मेसीले।
लो। कसम कति हालेको होला यार। So hello everyone, welcome back again my new video. So हामी चाहिँ धेरै दिनपछि आइसकेको छौँ भिडियोमा। धेरै दिन भएको थियो युट्युबमा भिडियोहरू चाहिँ नहालेको, अनि टाइम पनि छैन नि त आजकल। अब त्यो बोर्ड्सको लागि अब तयारी गर्दै त्यस्तै भइरहेको छ, टाइम पनि पाइरहेको थिएनौँ कतै जाने पनि, अनि भिडियोहरू पनि आइरहेको थिएन। सो आज चाहिँ हामी सटरडे पारेर दुईजना भएर यसो माथितिर जङ्गलतिर यसो अब घर बसी बसी झ्याउ लागिसक्यो एन्ड जाऊँ म त माथिको भ्यू हेर्न। एन्ड आज चाहिँ भ्यूसँगै कुराहरू पनि गर्नेछौँ सँगसँगै। सो अब चाहिँ सिधै माथि बाटोमै भेट्नुपर्छ। सो हाम्रो चाहिँ सन पनि आइसक्यो। माथि हाइकिङको माथिसम्म पुग्ने भनेको आज चाहिँ अलिक ढिला नै भएको, सामानहरू किन्दा किन्दै अलिक ढिला नै भएको। त्यही पनि केही छैन, ढिला भए पनि चाँडै भए पनि माथि हामी अब हिँड्ने भनेछौँ भने हिँड्छौँ, माथितिर जान्छौँ, घुम्छौँ। This is the view, morning view. हिँड्ने छ होइन साथी?
ए
अब हामी चाहिँ माथितिर आइसकेको छौँ। अब एकछिन अझै हिँड्छौँ माथितिर, अनि माथितिर गएर यसो गफसफ हान्नुपर्छ है। ल जाऊँ। सो पसिना आउन सुरु भइसक्यो। हामी चाहिँ हेरेको फोनमा 5 km जति हिँडिसक्यौँ। अब चाहिँ धेरै हिँड्दैनौँ, थकै लागिसकेको छ। अब एकछिन हिँड्छौँ, अनि त्यसपछि हामी चाहिँ रेस्ट गर्छौँ। रेस्ट गरेर अनि ब्रेकफास्ट पनि गर्छौँ, अनि त्यहीमा चाहिँ गफसफ गर्नुपर्छ। आज चाहिँ मेनली भनेको हाइकिङ साइकिङ यसो हिँडौँ, एकछिन फ्रेस हुनु पऱ्यो धेरै दिनपछि, एन्ड then talk पनि गर्नु पऱ्यो लाइफको बारेमा के कसो छ, मोटिभेट हुनुपर्ने सबैजना। ल यस्तो छ है मस्त भ्यू चाहिँ।
पुरै के छ
सो हामीहरू चाहिँ यसो यत्तिको माथि आइसक्यौँ, योभन्दा माथि चाहिँ नजाने फेरि गाह्रो पर्छ। गर्मी पनि यति भइसक्यो, पसिना आइसक्यो। ल अझ हामीहरू यहीँ बस्छौँ, यहीँ बस्ने, अब यहीँ बसेर यस्तो भ्यू स्यु हेर्ने। यस्तो छ गर्मी त गाह्रो छ हौ, गाह्रो छ। ल
बाहिर लिएर आइरहेको नि त्यो भेजा लागिरहेको
भेजा लागिरहेको अरे, के को भेजा? बस्नु बाबु बस। हामीहरू सबको यही नराम्रो बानी हो कि मान्छेले के भन्ला भन्ने लाग्छ, बट मलाई पनि त्यही लाग्नु त अझै पनि लाग्छ, नलाग्ने होइन।
कफी चिया हो।
ब्ल्याक कफीसँग हाम्रो मर्निङ हुँदैछ। कपाल चाहिँ ब्ल्याक कफीसँग मर्निङ भइसक्यो। शनिबारको दिन टक्क पारेको यहीमै काम लाग्यो त। मान्छेहरू चाहिँ पुरै भारी बोक्दै आइरहनु भएको छ, हामी मस्त बसेर हेर्दै भ्यू हेर्ने, अब टक्क तल मर्निङको भ्यू हेर्दै कफीसँग। बुझिस् के भन्ने बुझ्या?
म सुन्दैछु।
यहाँ पार्टी हो क्या हो, बसेर जानु गएर बसेर खानु जस्तो भन्नुहुन्छ यार चौधरी भाषामा है। मैले बुझ्छु नि त के भएर चौधरीमा त्यस्तो भन्नु।
म सुन्दैछु नि। उसले उठाएर
हेर्ने बेला भनेको थिएँ कि यहाँ पार्टी रहेछ के हो, बस्दिउँ क्या खाना हो। अब मलाई फेरि चौधरी आइहाल्छ कि मजाले। त्यो थाहा पाउनु सक्छ चौधरी राम्रोसँग?
थाहा पाइन्छ।
चौधरी गाउँ बसेर चौधरी थाहा पाउनुहोस्।
अब त यहीँ पुरा यहीँ जन्मेर बसेर तब पहिलेदेखि बसिरहेको छ नि म त।
स्कुलमा पनि चौधरी सङ्गत गर्ने भएर नि होला, चौधरीहरूसँग हिँड्छ अब सबैसँग, त्यो भएर नलेज गेन हुन्छ हल्का।
पहिला म एक दुई वर्षमा बस्थेँ, अहिले बिस्तारै।
अरे प्राइम त छोड्दैन यार, हाम्रो प्राइम झन् आमामा त्यो गेम खेल्न लागेर फ्री फायर।
लगभग कति 2019-20तिर होला, कोरोना आएको टाइमतिर। लगभग कोरोना आएको चाहिँ 18को लास्ट लास्टतिर नै हो क्या हो कि होइन, 19मै हो क्या हो, 19मै आएको हो। अनि 19को लास्ट र then 2020को फर्स्टमा तब चाहिँ
21-22तिर होला।
कोरोना आएको। कोभिड-19 भनेर त्यो भएर त नाम हो नि कोभिड-19।
होइन कि मतलब यहाँ नेपालमा आएको कोभिड-19 अरूमा आएको थियो सुरुमा।
लगभग यहाँ 20तिर आयो होला, 20 म कति 6मा पढ्दै, 6को लास्टमा आएको हो कि, 6को लास्टमा आएको, त्यही 20 नै पर्छ होला लगभग।
अलि आएको थियो।
त्यसपछि खेलियो दह्रो गेम त।
त्यो कोरोनामा त म यहाँ हाम्रोतिर
त्यति बेला आइस हामी त पहिले त्यस्तो गेम
सातमा पर्थ्यो क्या, ठ्याक्कै सातमा गएको थिएँ, ठ्याक्कै सातमा गएको थिएँ म त।
त्यो साथमा पर्थ्यो होला। ठ्याक्क मैले चाहिँ थाहा पाए अनुसार 6को लास्टको इक्जाम मैले दिएँ होइन कि, तब चाहिँ हाम्रो कोरोना आयो। कोरोना आएपछि अब 6को लास्टको इक्जाम दिएन, सेभेनको पनि दसैँ तिहारसम्म छुट्टी भइगयो हाम्रो। अनि दसैँ तिहारसम्म छुट्टी भएपछि तब चाहिँ सेकेन्ड राउन्ड एउटा इक्जाम दिएको मैले, त्यही इक्जामलाई चाहिँ लास्ट टर्म मानेर बल्ल 8देखि सुरु भएको। तब खेल्थ्यौँ तर गेम लगभग 6 त नै त्यस्तै भयो होइन, खेल्थेँ म चाहिँ खेल्थेँ, साथीहरू त्यस्तो नखेले पनि म चाहिँ खेल्ने गर्थेँ फ्री फायर। 7मा चाहिँ दह्रो खेल्यौँ। गाउँको पनि सागरहरूसँग कमलहरूसँग खेलिन्थ्यो। अनि मेनली चाहिँ हाम्रो स्कुलको स्क्वाड थियो कि सनलाइट पढ्दाखेरि, प्रमोद, विपिन, म थिएँ, अल्फाज थियो, अरू पुष्कर, तिनीहरू त अहिले कमै खेल्थ्यो, त्यस्तो खेल्थेनन्, तर हामीहरू खेल्थ्यौँ। रातिको 12 बजीसम्म डकट्याक पुरा गर्नु क्या मजा आउँथ्यो कि त्यो दिन हो कि नै। ठ्याक्क
मैले त कमल दाइले कहाँदेखि एउटा युट्युबरको गिल्डमा छिर्नु भएको थियो।
पोप स्याकको त्यसको म पनि थिएँ, के थियो नाम, एक्जेट कि के नाम राख्थ्यौँ कि हामीले, त्यसकोमा म पनि खेलेको हो पोप स्याककोमा, त्यसले पनि राम्रो मान्थ्यो।
अँ, त्यही हो क्या। अँ, त्यही थियो।
दह्रो खेल्यो खेल्न त गेम।
शुक्रबार खेल्नै पऱ्यो भन्थ्यो त्यसले फेरि।
शुक्रबारतिर चाहिँ ठक्क हाम्रो ग्लोरी पुगाउने हुन्थ्यो, 3200 ग्लोरी पुगाउनु पर्थ्यो।
लुट्टा
3200 कि 2800 थियो I think, मलाई चाहिँ याद भएन अब त्यो गेम नखेलेकै म 2-3 वर्ष भइसक्यो राम्रोसँग। तब चाहिँ अहिले त ग्लोरी सिस्टम पनि हटिसक्यो। त्यति बेला चाहिँ के हुन्थ्यो भनेपछि टिमबाट चाहिँ सबै मेम्बरहरू एक्टिभ भएर गेम खेलेर चाहिँ 3200 I think है, 3200 हो कि 2800 कति थियो कुन्नि, 1800 कति थियो कि ना मलाई यादै भएन है।
कस्टम पाइन्थ्यो 1800।
लगभग त्यो चाहिँ हामीले पुरा गर्नु पर्थ्यो। लगभग ठ्याक्क शनिबार चाहिँ बिहानको 12 बजीदेखि रातिको 12 बजीसम्ममा त्यो पुरा गर्नु पर्थ्यो डकट्याकलाई। अनि त्यसपछि हामी चाहिँ दह्रो खेल्ने कि अब स्कुल टाइम हुन्थ्यो, पछि पछि हुन्थ्यो नि स्कुल टाइम पनि हुन्थ्यो। अनि बिहान बिहान बिहानसम्म बिहानभरि ट्युसन आउँदासम्म खेल्ने, अनि ट्युसन जाने, त्यसपछि फेरि राति आएर खेल्यो गेम, रातभरि गेम खेल्यो। 12 नम्बरसम्म चाहिँ हामी गेम खेल्थ्यौँ कि गोलरी पुऱ्याउनु पऱ्यो। अनि अर्को दिन फेरि कस्टम कार्ड पाइन्थ्यो, एउटा कस्टम कार्ड भन्ने हुन्थ्यो रुम खेल्नलाई, त्यसको लागि चाहिँ हामी गोलरी पुरा गर्थ्यौँ कि। ल हामी चाहिँ फेरि अब अर्को एङ्गलमा आइसक्यौँ,
अन पाउरोटी भलुङ बनाएर चाहिँ हेर त है।
हलाङको रहेछ। एकछिन बसेर अब चाहिँ हामी निक्लिन्छौँ यहाँबाट, धेरै बेर नबस्ने, यो प्लास्टिक चाहिँ वेस्ट नगर्नु, अलिक काम लाग्छ कि।
60 रुपियाँ।
म चाहिँ टोस्ट पनि ट्राई गरिदिउँ न, टोस्टमै किरा आएको तर। What do you think about your life? ल भन्ने नि त यो गर्छ भन्न त, के सोध्छस् होला, के होला नि त लाइफको बारेमा अचम्म के थाहा पाइस्, कस्तो रहेछ भन्ने थाहा पाइस्?
मैले त केही भन्न सकेन।
हे नउडा त, नउडा न नै, तैँले पनि ऊ भन्, मैले पनि भनिहाल्छु अलिअलि कुरा त, अनि भन्ने भने कि।
तैँले भन्नु पऱ्यो। म Sandwich.
Not a sandwich bro, toast भएको टोस्ट हामीसँग त्यो भएन, ब्रेड चाहिँ रहेनछ। अनि टोस्टसँग अब ट्राई गरौँ कस्तो हुन्छ, I don't know. Experiment हो कि यो चाहिँ हाम्रो,
Experiment.
This is call our experiment हो ब्रो। अब भेजीसँग अझ कस्तो हुने हो। This is the final look. Wow छ है लुक्समा चाहिँ। ल टेस्ट गरेर कस्तो छ। खासमा अघि नै हामीले कि त कफीसँग खानु पर्थ्यो यसलाई, उसलाई ब्रेड टोस्ट मात्रै टेस्ट गर्दा कस्तो तैँले खाना भन्छ, खाना खाना नि के सोध्नुपर्छ र? नै त्यो भेज नराम्रो भएपछि उसँग मात्रै खाइस्, मेयोसँग मात्रै। How was the taste, bro?
ठिक छ, ठिक छ। गुड भनौँ।
गुड रे अझ।
भनौँ भनेको।
भनौँ हो। ए, रेट they नि त, म रेट दिन्छु यो लाइक कस्तो कस्तो कम्बो हुने रहेछ रेट दिँदा 10मा रेटिङ दिने भएपछि कति दिन्छस्? How much you rate this food?
Real?
10/0मा।
7 ल।
सोध्छ है यसले त, किन सोध्छस्? हाम्रो कम्युनिकेसन बिल्ड कहिले हुन्छ क्या यार? थेत, बोल्नै सक्दैनौँ नि।
यस्तो अब।
कम्युनिकेसन स्किल नै भएन कि राम्रोसँग। हाम्रो मात्रै होइन, सबै नेपाली के, सबै नेपाली भन्दा पनि सबैकै भनौँ, मेनली त नेपालीको पनि फ्रन्ट अफ क्यामेरा चाहिँ बोल्नै सक्दैनौँ क्या राम्रोसँग। अझ पब्लिकमा झन् कुरै छोडिदिए, पब्लिक झन् क्यामेरा झिक्नै झन् लाज लाग्छ कि। How do you feel in that time? Can't express वाला हो कि त्यो त। ठिकै छ यो। मेयोनिज चाहिँ राम्रै हो, तर यो अलि तेल बढी भएछ कि मैले बनाउन जानु र हल्का ओइल अलि उ भएर हल्का ओइलको बास्ना आउँछ ब्यागमा, नत्र अब ठिकै छ। म पनि त्यही 7 नै रेडी गर्छु, त्यस्तो पर्फेक्ट त भन्दैन, एभरेज नै छ। इन फ्युचरवाला सेफ हो कि, तर हो कि नै थाहा छैन फेरि लास्टमा फेरि बुढीको सेफ बनेर बस्नु पर्ला म त। के अरे त्यो?
तेरो चोइस।
तेरो चोइस भन्छ त्यसलाई, के भन्छ? पर्सनल सेफ बनाउलान् फेरि मलाई यार। ल मस्त छ है भ्यू चाहिँ। अब फेरि भोलिदेखि फेरि अब त्यस्तै प्लान भइहाल्छ। मर्निङ गयो, 5 बजे मर्निङ गयो, अब 11 बजे घर आयो, खानासाना खायो, एकछिन बस्यो हुन्न कि 2 बजे फेरि स्कुल चलिहाल्यो। राति 8 बज्छ घर आउँदाखेरि, त्यसपछि फेरि लेख्यो। Life is like a cycle भएको कि अहिले त, राउन्डिङ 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 भइरहेछ। कहिले 12 भइला भइसक्यो।
Life cycle.
त्यही त लाइफ is cycle भन्ने जस्तो। त फ्री भएको बेला चाहिँ घुम्नु पऱ्यो है, घुम्नुपर्छ, सबभन्दा एक्सप्लोर गर्नुपर्छ कि। कोही छ भने अब सँगै जानु पऱ्यो, नत्र अब एक्लै भए पनि एक्सप्लोर गर्नु पऱ्यो। नेचरलाई एक्सप्लोर गर्नुपर्छ, घुम्नु पऱ्यो, हिँड्नु पऱ्यो, बसेर मात्रै काम भएन। घर बसेर भिडियो पनि हेर्नु पऱ्यो। मैले भने पनि थिएँ नि केटाहरूलाई जाऊँ भनेर, तर आएन। अब हेर मस्त केटा हो, लौ खाना आऊ अब।
व्यवस्था मान्छे मैले खतरा गरिदिएको कि।
किन बनाएको भनेपछि पछि तैँले अब हामीले ग्यालेरीमा राख्यौँ भने त I don't know है, त्यो फर्गेट हुनसक्छ, फोन बिग्रिन सक्छ। इफ हामीले चाहिँ अब अहिले बनाएर भिडियो केहीमा अपलोड गऱ्यौँ भने त पछि हामीले हेर्न पाउँछौँ नि त, यस्तो यस्तो गरिन्थ्यो, यो भनेको थियौँ, यो गरेनौँ, यो गर्नु पर्थ्यो भन्ने लाग्छ नि त। अबको 5 वर्षपछि चाहिँ यही मेमोरी हुन्छ कि हामीले जति पनि बनायो नि, मैले अब कति टाइपको भिडियो बनाइसकेँ नि त, हल्का भ्लगहरू बनाएको छु, त्यही याद हुन्छ पछि केटाहरूले देखेको छन्, केटाहरू सँगसँगै केटाहरूलाई याद हुन्छ हामी यस्तो यस्तो गएको थियौँ भनेर। हिँड्नुपर्छ, हिँड्न चाहिँ राम्रै हो। अर्को पटक भैलो खेल्ने हो कि नै त?
खेल्दैन भनेर।
झन् अब लास्ट इयर हुन्छ, किन खेल्दैन भन्छ यसले। के थाहा अब त्यसपछि हामी अब्रोड पो गइहाल्छौँ कि यता आइरहेको छौँ कि यहाँ थाहा हुन नि, थाहा पनि हुन्न त्यो पनि। अब भएसम्म खेलेस् कि र अब किनभने यो वर्ष अब केटाहरू सबै हुन्छन् होला। कमल पनि अब पुलिसको त्यसको पनि आइहाल्छ होला, छुट्टीमा आउँछ होला त्यो। अब पछि के थाहा अब यो वर्ष अब सागर पनि हुन्छ नि त, के थाहा बाइचान्स त्यो पनि ब्रिटिस आर्मी लागेको हुन्थ्यो पनि अब पछि आउनु पान्न।
मेबी सायद।
फ्युचर फुटबलर होस् त, फ्युचर फुटबलर रोनाल्डो।
पनि गरम देखिरहेको थियो।
तँलाई कसले सिकायो यस्तो जा भन, त्यही मात्रै भन्यो भने गर्थ्यो यसले। डल्लै आज त पुरै आर्मी भयो भने त फेरि अस्ति भेनाले भन्नुहुन्थ्यो गाउँ पुरै पार्टी गर्ने है गाउँभरि भन्थ्यो त भेनाले त फेरि मलाई त त्यही भन्नुहुन्थ्यो।
दुईटा पारा हाल्छु अन्त।
आम्मामा ल त्यो सागर चाहिँ हुनु पऱ्यो अब, ब्रिटिस आर्मी हुनु पऱ्यो बास।
ब्रिटिस आर्मी हुन पऱ्यो नि बल्ल।
भेनाले फेरि दुईवटा पारा हालिदिन्छु भन्नुहुन्थ्यो भान्जो भयो भने। अब मिहिनेत गरिरह केटोले, भान्जाले पनि गरिरह। अब हेरौँ के हुन्छ, भयो भने त राम्रै हो, अब नभयो भने के भन्ने अब त्यो भन्दा अब अरू त के भन्ने, त्यस्तै हो। सबै राम्रै ठाउँमा लागुन् केटाहरू सबै। अब बिस्तारै बिस्तारै सबै पहिला जस्तो अब किड रहेनौँ, सबै 19 20 लागिसक्यो, 18 19 20 लागिसक्यो। अब यही उमेरमा त हो गरेपछि, तर अब पछि फेरि बस्या बसी हुँदो रहेछ।
तर अर्को वर्ष त कोही हुन्न कि यार।
नेक्स्ट इयरदेखि झन् झन् गाउँ रित्तिन्छ क्या हाम्रो ब्याचको। अहिले बचेकै म र सुजन त हो, अब दाईहरू पनि छैनन्, सबै दाईहरू विदेश गइसके। अब तिम्रो बचेको, अब त्यो लामे भाइ के गर्छ के गर्छ त्यो पनि हुन्न। अब पुष्करहरू त्यस्तै छन्, अब तँ एक्लै बल खेल्न जाने तँ मात्रै हुन्छस्, तिनीहरू हिँड्दो रहन्छ तँसँग। त्यो तँ त हामीसँग हिँड्छस् अलिअलि अब पहिलादेखि बल खेल्ने भएर।
गेम खेल्दै बस्छ साथीहरू त फ्री फायर।
सो 14-15 वर्षको उमेरमा त हामी बहुत हिँड्थ्यौँ तर यार, कहाँ कहाँ गयौँ, कति गाली पाइ पाइ जान्थ्यौँ यार। अहिलेको के भयो होला यो भाइहरू, घर बस्यो गेम खेल्यो, कि त गर्लफ्रेन्ड बनायो, कि त फेरि फाइट खेल्न हिँड्यो। गर्लफ्रेन्ड बोयफ्रेन्ड त ट्रेन्ड भइसक्यो कि 14-15 वर्षको त सकिने।
खै अब
हामी यत्रो 18-19 वर्ष लाग्छसम्म त अझसम्म गर्लफ्रेन्ड नभएर भइरहेको छ।
म 14-15 वर्ष होइन कि यार, होइन कि यार, त्यो त गर्लफ्रेन्ड रहेछ यार।
त 14-15 वर्ष भइसक्यो र हामी त लागिसक्यो। म त 12मा पढ्छु, एउटा मेन्टालिटी हुनुपर्छ मान्छेमा। कमलको पनि थिएनन् 12सम्म त, त्यसले पनि बनाएको थिएन। अब अहिले के गर्यो I don't know, अब अहिलेसँगै छैन। अब भान्जा सागरको त के कुरा गर्ने हो र, त्यसले त अब ठिकै हो, त्यस्तो भन्नु भएन।
धेरै कुरा नगरौँ।
माइकलको कुरा गर्ने होइन, माइकल आएको नि होइन,
खै त अस्ति त आएको थियो रहेछ।
ए त्यो मान्छे आएर नि नभेटिनु यार। अस्ति भिडियो हाल्थ्यो अनि मैले म्यासेज गरेको थिएँ तिमीलाई, कहाँ छौ भनेको, काममा छु साथी महेन्द्र नगर गर्थ्यो क्या र। अनि त्यसपछि मैले पनि ए ल ल भनेर छोडिदिएँ, फेरि के डिस्टर्ब गर्ने भनेर। अनि बोका भाइलाई पनि बोलाउनु पर्दो रहेछ क्या, बोलाउँ कि लागिरहेको थियो हिजो। त्यो भाइ फेरि हिँड्न मान्दैन जस्तो लाग्यो, मैले बोलाएन। अलि भाइहरू धेरै हिँड्नै खोज्दैनन् कि आजकलको भाइहरू, अलि हिँड्ने यसो घुम्ने बाहिर एक्सप्लोर गर्ने भयो, त्यस्तै भइरहेछ।
ऊ जान्थ्यो होला, जाँदैन
मैले पनि भनेन त्यो भाइ के भन्ने अब त्यस्तै हो, छोडेँ। अब दुईजना आयो भ्याइयो, नत्र खासमा त म सोलो आउने भनेको थिएँ, सोलो अलि झ्याउ लाग्छ एक्लै भनेर, अनि यसो एउटा गफ गर्ने मान्छे पनि चाहिन्छ भनेर भाइले उठाएर ल्याइदिएँ।
स्लो टु
सोलो टुर जान्छु म आफ्टर 12 म कहाँ जान्छु भनेपछि सोलो टुर म हिँड्दै भन्दा पनि राइडमा जान्छु सायद एक्लै। तब मैले लाइसेन्स साइसेन्स झिक्यो भनेपछि यसो मिलाएर, अन्त साथीहरूसँग त जानु लाग्छु म। अब आफ्टर 12 प्लान भइरहेको छ हाम्रो, अब त्यो सक्सेसफुल हुन्छ कि नै I don't know, but सकेसम्म चाहिँ हामी जाने सोचिरहेछौँ। अब पोखरातिर जाने सोच छ कति दिनलाई, तब भयो भने तब मेरो भ्लगहरू आउँछ। अनि एकचोटि सकदारी जाने भनेको लास्टै 3-4 चोटि भइसक्यो म जान्छु भनेको, त्यस्तै भइरहेको घरदेखि पनि, अनि मेरो पनि टाइम मिल्दैन, कहिले के भइरहेको। अब सब आफ्टर 12 नै हो अब त, बिफोर 12 नथिङ ह्यापेन्स वाला हो कि अब।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्नु।
गाह्रो त त्यस्तै हो, अब टाइम म्यानेज गर्न सकिरहेन राम्रोसँग। के गर्ने सोचिरहेको त पछि? एउटा सोच होला नि त, कस्तो एउटा सानोदेखि सोच थिएन केही पनि, केही त केही सोच थियो होला नि
सानोदेखि अब जो होगा देखा जाएगा।
त्यही एउटा सोच त होला है। पहिला हामीले चाहिँ राख्थ्यौँ हेर, कमल सागर म सँगै पढ्दाखेरि चाहिँ लगभग 5मा हो कि 4मा चाहिँ हामीलाई जब सोद्धाखेरि चाहिँ हामीले भन्थ्यौँ कि आर्मी नै भन्थ्यौँ। अब खै किन जुलुस लाग्यो के हो, त्यति बेला चाहिँ आर्मी आर्मी भन्थ्यौँ। एउटा चाहिँ पुलिस भइगयो, एउटा चाहिँ अब ब्रिटिस आर्मीले गरिरहेछ, आफ्नो ताल यहाँ यस्तो छ है। अहिले अब इन्ट्रेस्टै छैन, त्यस्तै भइगयो त्योमा पनि।
यो फुकी बाबुको त्यस्तो हो।
मच्छरले टोक्यो हेर, झुल लगाउनुहोस्, झुल नलगायो। सो
अलिकति
यसो के सोचेर त आफ्टर 10 के सोचेस्?
पढ्ने त होला, त्यही त होला के।
पढ्नेसँग अरू के सोचे होला?
एनिथिङ कि नथिङ इल्सवाला आजकल।
टन्नु होला अब।
मोटिभेट हुनु पऱ्यो केटा हो, सानोदेखि म्याचुरिटी आउनु पऱ्यो, म्याच्योर हुनु पऱ्यो, न त गाह्रो छ। गर्लफ्रेन्ड त बनाएन फेरि लुकलुकी।
आफू जस्तो थाहा नै फेरि।
आफू जसरी म गर्लफ्रेन्ड बनाएर देखाएको छ र?
ओहो, देख्न पर्दैन कि थाहा भइहाल्छ मामुले।
ए थाहा पाइहाल्छ भन्छ। अनि टक गरिदिएमा गर्लफ्रेन्ड हुँदैन नि त।
अब बिना शर्त कोही बोल्दैन के अब।
बिना सधैँ बोल्दैन भन्छ यार, किन नबोल्ने हो, बोलिहाल्छ नि अब।
होइन, चिन्ने मान्छे भएपछि अलिक ठिकै हो बोल्नु, ठिकै छ उता उता अलिकति।
ल त नचिन्ने मान्छे को देखि, चिन्ने मान्छेसँग त बोल्ने भनेको। ए अब in future we also don't know, जे पनि हुनसक्छ, but in present no one is here bro, I'm still single. पहिला केही गर्नु छ।
यस्तो भाषण मैले कहीँ सुने हो।
कसले सुनायो फेरि अर्कोले? कसले सुनायो अन्त? कमल त्यसले सुनायो कि त्यसले सुनाउँछ कि यस्तो यस्तो मोटिभेसन दिन्थ्यो क्या त्यसले?
है, कहाँ सुने हो?
सागाले त त्यसले त झन् के सुन्थ्यो, त्यसले त गेमको कुरा भए अरू केही भन्ने नै भन्दैन होला त्यसले त।
मोटिभेसन दिन्थ्यो।
त्यसलाई झन् त्यसलाई त हामीले भन्नु पर्थ्यो, कमल र मैले। त्यसको मम्मीले हामीलाई भनिराख्नुहुन्थ्यो त। सानोदेखि अलि उ थियो कि त्यो अर्कै टाइपको थियो, मतलब घरमा बसिराख्ने, गेम सेम खेलिराख्ने, कतै नजाने, अनि हिँड्ने भने फेरि धेरै हिँडिराख्ने, नपढ्ने, मन पढ्नु त हामी पनि पढ्थेनौँ, स्कुलै नजाने, विधि फेरि के कि त फेरि अब हामी जब फुटबल खेल्न जान्थ्यौँ नि एटमा, त्यो चाहिँ पुरै घर बसेर गेम खेलिराख्ने।
कि गरिराख्ने कहिले नगर्ने होला।
तब फेरि त्यसको मम्मीले हामीलाई यसो बाहिरतिर लैजा, साथीलाई लैजा, खेला हिँडाल भन्नुहुन्थ्यो। अनि पछि पछि जब चाहिँ त्यो हिँड्न लाग्यो नि, तब फेरि धेरै किन हिँडालिस्, खुब भान्जालाई बिगारेर खास्, तिम्रो खुब हिँड्ने भाउ भन्नुहुन्छ। मम्मीहरूको कुरा बुझ्न नि गाह्रो छ।
बल खेल्न नजा त भन्नुहुन्थ्यो अझ।
अनि पहिला पहिला चाहिँ हामीलाई बल खेल्न लैजा सागरलाई भन्नुहुन्थ्यो भान्जालाई। पछि पछि चाहिँ किन लैजानुहोस् बल खेल्न, बल खेल्न जानु पर्दैन, खुट्टा सुट्टा हेर त भात लगाइसक्यो यसले, बङ्गाइसक्यो, त्यसले फेरि बोल खुट्टा बिगार्ने के।
अब अलिकति जोसिन्थ्यो पहिला, जोसी जोसी खेल्थेँ।
अलि एग्रेसिभ प्लेयर छ त्यो, गेम त राम्रै छ फेरि, एग्रेसिभ प्लेयर भएर।
अहिले त के गर्दैन त्यतिखेर।
अहिले त अब छोडिसक्यो। अस्ति पनि हल्का कन्ट्रोभर्सी भएको थियो हामी गोर्खासँग, गोर्खाको हाम्रो त्यसको उसको ब्रेभको पर्दाखेरि हल्का एग्रेसिभ भइरहेको थियो, तर त्यस्तो केही भएन, अब गेम मिलाइयो, त्यस्तै भयो त्यो हुन्छ। अब लाइफ त हो, जे पनि हुन्छ, गेम खेल्दाखेरि हल्का अब आफू नै हल्का साइलेन्ट हुनु पऱ्यो। पिपरी त त्यही जस्तो भएको थियो, त्यही सानो गेममा सधैँ खेल्ने मान्छे त त्यो ग्याङ फाइट जस्तो भडाङ भुडुङ हानाहान भएको थियो। त्यही त आजकल त सबै अब दाइहरू सबै चाहिँ आजकल रिटायरै भइसक्नु भयो है गेमदेखि चाहिँ। हामीहरू पनि अब केही समय हो, अब लगभग लगभग कमलहरू पनि रिटायर भएको जस्तै भनौँ, तिनीहरू पनि काममा लागेको, माइकल पनि काममा लागि खेल्दैन, सुजन पनि धेरै खेल्दैन, किरण झन् पहिले रिटायर भइसक्यो सानैमै।
उसलाई त
अब अझ अहिले लगभग 1-2 वर्ष भइसक्यो नखेलेको तिनीहरू त।
तिमी राम्रो खेलिन्छ पहिला त।
गेम चाहिँ राम्रो थियो त्यसको पनि। यस्तो हो कि के थियो भनेपछि हामीभन्दा अगाडि तिनीहरूले राम्रोसँग खेल्न सिके कि, तर खेल्न त सँगै खेलेको फेरि अब हामीभन्दा राम्रो तिनीहरू खेल्न सुरु गर्यो, तिनीहरूले छोडेपछि बल्ल हामीहरू अलिअलि खेल्न सुरु गऱ्यौँ, न त सबैको सँगै भएपछि यस्तो राम्रो हुन्थ्यो।
सुन त कमलले क्या खेल्ने गोरु बजारसँग खेल्ने
त्यो खेल्न त्यो उता फुटबल त पहिला म पनि खेल्थेँ अलिअलि, यता भान्पुरतिर गएर अलिअलि खेल्थेँ, त्यस्तो नखेल्ने नथाहा पाउने तर। अनि त्यो सिसन आएर खेल्दो रहेछ। अनि त्यसपछि चाहिँ तँ थिइस् किन फर्स्ट टाइम हामी बल खेल्दाखेरि यार, तँ थिइस् फर्स्ट टाइम 8 क्लासमा हुँदाखेरि हामीले मैले पैसा मैले किनेको थिएँ बल पनि, म कमल किरण सागर भएर पिपरी गएको थियौँ किन्न।
थियो होला, थियो होला।
अनि मैले चाहिँ किनेको मिस्टर युड बल फुटबल थियो नि त्यति बेला, मिस्टर युड थियो, 650 कति परेको थियो, त्यो मैले हालेर किनेर ल्याएको थिएँ फर्स्ट बल नै। अनि त्यही खेल्थ्यौँ कि यस्तो खुट्टा दुख्ने फेरि खाली खुट्टा खेल्ने, कमलले सुज लगाउँथ्यो फुटबल सुज त्यसले किनेर ल्याएको, त्यसले लाउने हामी खाली खुट्टा, ए बट्टा खुट्टा त रातै हुने हाम्रो फेरि, क्या दिन थियो त्यो पनि।
तैँले झन् छाला निकालिदिन्थ्यो, हामी खेल्ने खेल्ने तैँले जुत्ता लगाउने आज खेल्ने बेलामा।
पछि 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 कस्तो मैले फेरि लास्टै कुदिन्थेँ नि, बहुत कुदिनँ यार, छाला कम निकालिदिन्थेँ मैले फेरि।
छाला निक्ल्यो कहिले निक्लिन्थ्यो?
ए मसँग त डराउँथ्यो सब, डराउँथ्यो कि मसँग त अगाडि आउन, मेरो लास्टै खुट्टा कुद्ने बानी त्यति बेला फेरि।
दह्रो सबैजना दह्रो थियो जानु त
ल म उन आएँ भने कुचिहालेँ खुट्टा भन्ने हुन्थ्यो कि त्यति बेला।
बहुत छाला फालिदिएँ मैले त यार। सन्दीप रावलको फाल्दैन कि।
अहिले अमित छ यार, जहाँ जानु कुद्छ खुट्टा।
त्यस्तै हो, लागिहाल्छ गेममा अलिअलि भइहाल्छ। अब चाहिँ हामीहरू टक्क यहाँदेखि निक्लिन्छौँ होला।
8:30।
अनि कति बज्यो?
8:30।
8:30 भइसकेछ। अब यहाँदेखि निक्लेर एकछिन बनखोला जान्छौँ। अनि हामीसँग चाहिँ हल्का खानेकुरा छ, त्यहाँ गएर चाहिँ यसो नुहाइधुवाइ गरेर खानासाना खाएर, खाना मतलब कि त्यो भएको चिज खाएर, त्यसपछि फेरि त्यहाँ पनि एक भिडियो सिडियो गर्छौँ, हल्का एकछिन टल्क गर्छौँ खाँदा बेर। ल अब चाहिँ हामी हिँड्नुपर्छ होला। सो यस्तो छ है भ्यू चाहिँ मस्त। अब चाहिँ हामीहरू निक्लिसक्यौँ गानासाना सुन्दै चाहिँ अगाडि हिँड्नेछ भाइ चाहिँ। यस्तो भ्यू चाहिँ मस्त सही छ क्या यो, तर हल्का घाम टल्क्यो, घाम टल्क्यो पनि केही छैन। ल झन् सर्कल सर्कल भएन त बाटो ओह्रपियौँ त यार। स्ट्रेट जाम आइज। सर्कल छिरेको त बाटै बिर्सिगयौँ त यार। यस्तो छ झारीमा बाटै बिर्सिगयौँ हामी त। अब टक्क सङ सुन्दै हिँडेको हो, बाटो नै छैन अगाडि यार। ल यो ट्र्याकमा हिँड्दा चाहिँ टक्क लाएर आफ्नो त्यो म्याप चाहिँ एउटा बोक्नुपर्छ, न सर्टकट नहिँड्ने हुन्छ। बाटो ओह्रपेको यहाँ आधा घन्टा हुन लागिसक्यो यार। कहाँ हो कहाँ हो छ। ल देख्यो देख्यो बाटो देख्यो है, त्यो खतम बाटो छ यार। सो हामी चाहिँ अब आइसक्यौँ। सो कति फोहोर छ बड्डा। अब एकछिन यहाँ गफ बसेर गफ हामी जानुपर्छ। अब फोहोर लास्टै फोहोर पाइन्छ यार। तर स्ट्रेन्जरहरू पछाडि हुनुहुन्छ। यस्तो छ, यति बेर हिँडेर आयो, 10 बजिसक्यो। अब एकछिन नुहाइधुवाइ गरेर खाएर जानुपर्छ।
त्यो भिडियो गर नि
मस्त पानी बगिरहेको त यार। यस्तो छ अब चाहिँ चार्ज पनि 20% भएको आइफोनको पनि यार, चार्ज सार्ज खप्दैन खप्दैन भेजा लाग्छ यार। एउटा पावर ब्याङ्क किन्न पर्ने भएको छ। सो अब चाहिँ यस्तो हामीहरू यो प्यासेज पकालेर टक्क खाएर एक जुलब्याङ नुहाएर अब जानुपर्छ। ल अब फुङ्गाल्न लागेको छन् भरमन बहादुर। ओए मोरो क्या हो? ओए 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 ओए
भेरी पर्फेक्ट।
यस्तोको भ्यू हेर्दै चल्दैछ यहाँ चाहिँ।
भएन यार, चिसो।
ल लास्टमा यही राम्रो भयो यार। यो त न्यू डिस नै बनाइदियो मैले यार टोस्टसँग। यो हो कि मेन डिस भनेको त यार। कसम कति हालेको होला यार। तिमी कसको फ्यान बाबु होला भन त? कसको फ्यान बाबु? कसको फ्यान हो तिमी? हो तिमी अघि रोनाल्डो भएन बिचकोले ठग्छौ तिमी अघि रोनाल्डो भएन? ए एउटा नेमारको फ्यान हौ तिमी। कसको फ्यान हो बाबु? नेमार। ल तिमी चाहिँ नेमारको फ्यान हो। र नेमारको सेलिब्रेसन गरिदिनु त एउटा सेलिब्रेसन। कस्तो गर्छ नेमारले गोल हानेपछि? कस्तो गर्छ?
थाहै छैन।
कस्तो गर्छ नेमारले गोल हानेपछि? बिर्स्यो रे। ल तिमीले गर त, रोनाल्डो गर न, कस्तो गर्छ रोनाल्डोले? या नेमारको यस्तो वाला बिर्सियो, यस्तो वाला। ल घर घर भिडियो हेर्ने आउँछ है। कर्मा एमजिआरएक्स छ, कर्मा मगर, कर्मा मगर भनेको छ, साँझ आउँछ। ल ल कहाँ बन्धन ला हौ। ल जाऊ है राम्रोसँग। ल यहीँ बस्ने हो, यहाँ हुन्छ। ल सो हामी चाहिँ नुहाइधुवाइ गरेर अनि त्यसपछि त्यो बाबुलाई पनि भेटेर आइसक्यौँ। अब चाहिँ हामीहरू घर जान लागेको। ल have you guys enjoy the video. राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु। अब यस्तो भिडियोहरू हाल्न त खोजिरहेको हुन्छौँ, टाइमहरू हुँदैन। ल आजलाई चाहिँ यति नै, बाई बाई।